आज 2076 भदौ 8 गते आइतबारको दिन चर्चित पत्रकार रवि लामिछानेलाई चितवनको प्रहरी हिरासतबाट रिहाई भनेर लगभग लाखौंको संख्यामा उनका समर्थकहरू चितवनको 24 कोटी चोक तथा प्रहरी कार्यालय परिसर वरपर नारा जुलुस साथै नाचगान र भाषण गर्दै चितवनको चर्को गर्मीलाई पनि वास्ता नगरी शान्तिपूर्ण आन्दोलनमा सक्रिय देखिन्थे। करिब 5:30 बजेसम्म पनि रवि रिहाई नहुँदा सयौंको संख्यामा रहेका सुरक्षाकर्मीहरूसँग रविका समर्थकहरूको झडप परेको थियो। यसै क्रममा भिडले ढुङ्गा मुढा र सुरक्षाकर्मीमाथि प्रहार गर्ने, टायर बाल्ने जस्ता कार्य गरेपछि सुरक्षाकर्मीहरूले भिडलाई हटाउनका लागि असुल ग्यास साथै लाठी प्रहार गरेको थियो। यो क्रम करिब 2 घण्टा चलेको थियो। झडप हुने क्रममा सुरक्षाकर्मी साथै केही प्रदर्शनकारीहरू समेत घाइते भएका थिए।
हेर रवि, तिमी त भयौ पशु, म त भए पशु, तिमी नबन, तिमी नबन, हे सरकार तिमी नबन। अब तिमीलाई पुर्ने खाल्टो तिमीले खनिसक्यौ, अब नखन, अब नखन, तिमी पुर्ने खाल्टो खनिसक्यौ, पुर्न तयार छन् जनता, अब तिमीले नखन।
एचडी अफिसियल टिभीलाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
हेर रवि, तिमी त भयौ पशु, म त भए पशु, तिमी नबन, तिमी नबन, हे सरकार तिमी नबन। अब तिमीलाई पुर्ने खाल्टो तिमीले खनिसक्यौ, अब नखन, अब नखन, तिमी पुर्ने खाल्टो खनिसक्यौ, पुर्न तयार छन् जनता, अब तिमीले नखन।
भाइ।
नब्बेमा हान्नु, नब्बेमा। सिधै हाल्नु, नब्बेमा पर्दैन कि, सिधै हान्नु न।
हान्देऊ, हान्देऊ, सिधै। सिधै हान्देऊ।
ओ, यसरी त्यो ठ्याक्कै त्यो सिधा अब मरेन ऊ।
केही अधिकारीको गल्ती छैन, गुन्डादेखि बचाउनु भएको छ उहाँले, होइन?
90मा हान्नु, 90मा। सिधै हाल्नु, 90मा पर्दैन कि, सिधै हान्नु न।
हान्देऊ, हान्देऊ, सिधै सिधै हान्देऊ।
ओ, यसरी म त्यो ठ्याक्कै सिधै अब मरेन ऊ।
ए भयो भयो, धेरै नखिच, कति खिचेको?
यो जनता अहिले हेर्नु, एक एक क्षण हानी सब है। तर होइन, तर भन्न नि बेर लाग्दैन, धेरै छन्, धेरै सुरेको छन्। आज चाहिँ हिजो अस्तिको भन्दा आज धेरै सुरेको। एकचोटि हात हाल्यो मात्रै हो नि त, किनभने डराउँदैनन् क्या आज।
धेरै कतिजना यता थोरै भएकोलाई पेले।
धेरै छन् यार। अगाडि अगाडि सबै केटी र आइमाई मान्छे मात्रै छन्। केटाहरूलाई भए हान्न सक्ने सम्भावना अलि बढी हुन्छ।
अहिले अनि रणनीति बनाएको नि त, सबै अगाडि महिला र केटीहरूलाई राखेको छ कि, त्यही भएर।
यतिखेर कोही डराएन नि।
दर्शकबिनहरू, अहिले यहाँनिर प्रहरी र आम जनता र रवि लामिछानेका रवि।
दर्शकबिनहरू, अहिले यहाँनिर प्रहरी र आम जनता र रवि लामिछानेका
90मा हान्नु, 90मा। सिधै हाल्यो 90मा पर्दैन कि, सिधै हान्नु न।
हान्दै हान्दै सिधै सिधै हान्दै भयो।
ओ यसरी त्यो ठ्याक्कै सिधै अब मरेन ऊ।
केपी अधिकारीको गल्ती छैन, गुन्डादेखि बचाउनु भएको छ उहाँले होइन।
भाइ, बाबु, ल बाबु, ए भाइ, बाबु आउनु आउनु, प्लिज प्लिज, बिहानी मान्छे ल भाइ, ल बाबु। अब यहाँ छैन क्या।
ए भयो भयो, धेरै नखिच, कति खिचेको
कहाँ राख्छु बाबु? कहाँ राख्छ अब? तर यो जनता अहिले हेर्नु एक एक स्मार्ट हाने सब है। तर होइन, तर भन्न नि बेर लाग्दैन, धेरै छन्, धेरै सुरेको छन् होइन। आज चाहिँ हिजो अस्तिको भन्दा आज धेरै सुरेको छन्।
म कम्युनिकेसन प्रयास गर्दैछु। आज रिहाई के उद्देश्य छ भन्दाखेरि आज रिहाई नहुने सम्भावना बढेको छ है सर।
एकचोटि हात हाल्यो मात्रै हो नि त, किनभने डराउँदैनन् क्या आज।
आज धेरै होइन, कतिजना त्यता थोरै भएकोलाई पेले पनि।
धेरै छन् यार, अगाडि अगाडि सबै केटी र आइमाई मान्छे मात्रै छन्।
न्यायालयले
केटाहरूलाई भए हान्न सक्ने सम्भावना अलि बढी हुन्छ।
अहिले अनि रणनीति बनाएको नि त सबै अगाडि महिला र केटीहरूलाई राखेको छ कि, त्यही भएर।
यिनीहरू कोही डराएन नि।
आफ्नो श्रीमतीको फेसबुक अकाउन्टबाट र एउटा भिडियो अन्तर्वार्ता बाहिर आउँदाखेरि चाहिँ असुरक्षित भएको महसुस गर्नुभएको थियो, तपाईँहरूले चाहिँ के पाउनुभयो, के भन्नुभयो उहाँले?
हामीले सरस्वती पूज्दा र हामीले रवि सरसँग कुरो गर्न जाँदाखेरि रवि सरले म चाहिँ ठिकै छु होइन, केही पनि पाएन।
त्यस्तो केही पाइनँ।
त्यस्तो उहाँलाई चाहिँ भन्यौँ हामीले, हामी अब मानव अधिकार कैदीबन्दी न्यायिक सरकार मञ्चदेखि हामी हजुरको न्यायको लागि केही पहल गर्न आएको सर, हजुरको के छ जिज्ञासा भन्यौँ। धन्यवाद, एकदम खुसी लाग्यो आउनुभयो होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, ठिक छ भन्नुभयो।
यस्तो रुकु कार्कीको कुरा गर्दाखेरि चाहिँ होइन, रुकु कार्कीको प्रारम्भिक चरणमा उहाँको तर्फबाट वकालत गर्ने वकिल समेत पनि नभएको भन्ने कुरा आइरहेको थियो।
हामीले उसैको लागि नै स्पेसली वकिल बोकेर आएको हौँ, किनभने हामीलाई वकालतनामा नै रुकु कार्कीको बातै आएको।
थोरै छिचोला सर, यता न।
हामी कैदीबन्दी न्यायिक सरकार मञ्च नेपाल भएको कारणले हामीले त्यस उही रुकु कार्कीकै पहलमा हाम्रो कैदीबन्दी न्यायिक सरकार मञ्च नेपाल
आएका हुन्।
आएको।
भनेपछि रुकु कार्की र रवि लामिछानेको बयान बाझिएको छ भनेर चाहिँ मिडियामा आइराखेको छ। रुकु कार्कीले चाहिँ मेरो चरित्र हत्या रवि लामिछानेले जुन गर्नुभयो भन्ने प्रकारको बयान दिनुभएको भन्ने कुरा आइराखेको छ। भनेपछि तपाईँहरू त रवि लामिछानेको विरुद्धमा पो देख्नुभयो त त्यसो भएदेखि अब यदि उहाँको लागि
होइन, यो कुरो विरुद्धमा होइन, बाहिर अब के कस्तो कुरो आएको छ त्यो कुरो हामीलाई थाहा भएको छैन।
अहिलेको हाम्रो लोयरको बयान अनुसार, भनाइ अनुसार हामीलाई त भित्र जान दिइएको छैन, लोयरको भनाइ अनुसार।
तपाईँहरूको वकिलले चाहिँ रुकु कार्कीको तर्फबाट चाहिँ वकालत गर्ने हो?
हजुर।
भनेपछि रुकु कार्कीको तर्फबाट वकालत गर्नु भनेको रवि लामिछानेको विरुद्धमा हो तपाईँहरू?
विरुद्धमा होइन,
हामी विरुद्ध छैनौँ।
होइन, रुकु कार्कीले बयान दिँदाखेरि त रवि लामिछानेलाई तपाईँको मेरो चरित्र हत्या गर्नुभयो भनेर उहाँले भनेको छ नि त बयान, भएन?
विरुद्ध छैनौँ। खै त्यो भनेको छैन, खै हामीलाई थाहा भएको छैन।
होइन, टेलिभिजनबाट मिडिया सुन, टेलिभिजनबाट मिडियाबाट मेरो व्यक्तिगत कुराहरू शालिग्राम पुरा सैनिकसँग सम्बन्धको विषयमा रवि लामिछानेले चाहिँ मिडियामा ल्याइदिनु भयो भनेर उहाँले चाहिँ बयानमा त बोल्नु भएको छ।
हामीले चाहिँ सबैले न्याय पाउनुपर्छ। हजुर। खै त्यो कुरो हामीलाई थाहा भएन। हामीले सँगै साथमै भेटेका हौँ उहाँहरूलाई, तर त्यस्तो हामीले रेस्पोन्सिभ केही पनि देखेनौँ होइन, त्यस्तो गलत केही पनि बोल्नु भएन होइन।
तर हामी त्यो कुरा मान्दैनौँ, किनभने उहाँले ल्याइदिएको भन्ने कुरा हामी मान्दैनौँ।
उहाँहरू दुईजना सँगै भेटेका हौँ हामीले, उहाँहरूले एक आपसीमा त्यस्तो डिफ्रेन्ट कुरो केही पनि गर्नु भएन।
भनेको उहाँहरूको चाहिँ बयान बाजिएको छैन।
छैन, हाम्रो उसमा सोचमा हामीले बुझेअनुसार छैन।
अब रुकु कार्की अब आज नभए भोलि छुट्ने सम्भावना के छ भन्नुहोस्?
आज नभए भोलि छुट्ने क्रममा अब हामीले त सरकारसँग गर्ने पहल हो होइन। अब कानुन बमोजिम
वकिलको परामर्श अनुसार के छ? वकिलको परामर्श अनुसार उहाँले भनेअनुसार के छ भन्नुहोस् त?
उहाँहरूले भनेअनुसार भोलि छुट्छ।
छुट्नुहुन्छ उहाँ।
हजुर, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद तपाईँलाई। Thank you, thank you.